कर कार्यालय खैरहनीको सेवा निरन्तरताका लागि ध्यानाकर्षण। आन्तरिक राजस्व कार्यालय खैरहनीको सेवा निरन्तरताका लागि चितवनका उद्योग बाणिज्य संघहरुले प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण बुझाएका छन्। उद्योग बाणिज्य संघ खैरहनीको पहलमा उद्योग बाणिज्य संघ चितवन, रत्ननगर उद्योग बाणिज्य संघ र राप्ती उद्योग बाणिज्य संघले संयुक्त रूपमा प्रमुख जिल्ला अधिकारी गणेश अर्याललाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। आन्तरिक राजस्व कार्यालय खैरहनीको सेवा निरन्तरताका लागि संघहरूको तर्फबाट उद्योग बाणिज्य संघ खैरहनीका अध्यक्ष कुमार खनालले प्रजिअ अर्याललाई ध्यानाकर्षण पत्र बुझाए। ध्यानाकर्षण पत्रमा पूर्वी चितवनका चारवटा नगरपालिकालाई कर सम्बन्धी सेवा प्रदान गर्दै आइरहेको आन्तरिक राजस्व कार्यालय खैरहनीलाई समायोजनको नाममा खारेज गर्ने प्रस्ताव अन्तिम निर्णयका लागि मन्त्रीपरिषदमा पेश भएको भन्ने समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। आन्तरिक राजस्व कार्यालय खैरहनीबाट खैरहनी, रत्ननगर, राप्ती तथा कालिका नगरपालिकाका करिब 50 हजारभन्दा बढी सेवाग्राहीले सेवा लिँदै आएका छन्। कार्यालयले आफ्नो सेवा सुरु गरेको छोटो अवधिमै उल्लेखनीय कर संकलन गर्दै आएको र स्थानीय करदातामा करप्रति सकारात्मक सोच विकास गर्न समेत प्रोत्साहन गरेको यथार्थलाई नजरअन्दाज गर्नु सेवाग्राहीप्रति अन्यायपूर्ण ठहर्ने पत्रमा भनिएको छ। सो कार्यालय खारेज गरिएमा सेवाग्राहीमा स्थानीय व्यवसायी, उद्यमी तथा करदाताले कर भुक्तानीको लागि करिब 60 किमी दूरी पार गरी भरतपुरसम्म पुग्नुपर्ने, करदाताहरूमा कर तिर्ने उत्साहमा गिरावट आउन सक्ने, कर प्रशासन र करदाताको बीचमा समन्वयको अभाव हुन सक्ने, राज्यको कर प्रणालीमाथि करदाताको अविश्वास र असन्तोष उत्पन्न हुन सक्ने उद्योग बाणिज्य संघ खैरहनीका अध्यक्ष कुमार खनालले बताए। प्रजिअलाई बुझाएको पत्रमा स्थानीय नगरपालिका तथा सम्बन्धित स्थानीय सरकारहरू समेत यसमा सकारात्मक भूमिकामा क्रियाशील रहेको जानकारी गराउँदै यो क्षेत्रका व्यवसायी तथा करदाताको आवाजप्रति सरकारले उचित ध्यान दियोस् भन्ने अपेक्षा रहेको उल्लेख गरिएको छ। संयुक्त पत्रमा उद्योग बाणिज्य संघ खैरहनीका अध्यक्ष कुमार खनाल, उद्योग बाणिज्य संघ चितवनका अध्यक्ष सुमन कुमार श्रेष्ठ, रत्ननगर उद्योग बाणिज्य संघका अध्यक्ष शंकर गिरी र राप्ती उद्योग बाणिज्य संघका अध्यक्ष राजकुमार कडेलले हस्ताक्षर गरेका छन्। ध्यानाकर्षण पत्र बुझाउन चारवटै उद्योग बाणिज्य संघका अध्यक्ष, उद्योग बाणिज्य संघ खैरहनीका वरिष्ठ उपाध्यक्ष अर्जुन नङसाल र महासचिव विनोद अर्याल उपस्थित थिए।